आज्ञा पालन गर्नेहरूलाई आशिष। तपाईँ जसले आज्ञा पालन गर्नुहुन्छ तपाईँले आशिष पाउनुहुन्छ। तपाईँ जसले आज्ञा पालन गर्नुहुन्न तपाईँले आशिषबाट तपाईँ वञ्चित हुनुहुनेछ छ। र आज्ञाकारिता परमेश्वर के भन्छ, अति नै परमेश्वर मन पराउनुहुन्छ। के मन पराउनुहुन्छ अरे? आज्ञाकारिता परमेश्वर अति नै मन पराउनुहुन्छ। तर अनआज्ञाकारितालाई परमेश्वरले घृणा गर्नुहुन्छ। अनाज्ञाकारितालाई परमेश्वरले केही पनि गर्न सक्नुहुन्न। व्यवस्था 28:1 र 2 पदलाई मैले भनेको होइन। यदि हामीले जब सङ्गति आउँदै गर्दा होस् या घर बस्दै गर्दा होस्, तपाईँ यात्रा गर्दै गर्दाखेरि होस्, तपाईँ घाँस काट्दै गर्दा होस्, चिया टिप्दै गर्दाखेरि होस्, तपाईँ धान रोप्दै गर्दाखेरि होस्, जे गाडी चलाउँदै गर्दाखेरि होस्, जेसुकै गरे तापनि यदि तपाईँले परमेश्वरको आज्ञालाई पालन गरिराख्नु भएको छ भने तपाईँ त्यो ठाउँमा तपाईँ आशिषित हुनुहुनेछ। हालेलुया। तपाईँको कारणले पति आशिषित हुनेछ, तपाईँको कारणले पत्नी आशिष हुनेछ, तपाईँको कारणले छोराछोरीहरू आशिष हुनेछ, तपाईँको कारणले आमा बुवाहरू आशिषित हुनेछ। हालेलुया। यसकारण मैले अस्ति पनि भनेको थिएँ, तपाईँ जे चाहनुहुन्छ पहिला तपाईँले त्यही गर्नुपर्छ। आमेन। यदि तपाईँले म आशिषित हुन चाहन्छौँ भने हामीले उहाँको आज्ञालाई पालन गर्नुपर्छ। हालेलुया। मानिस तपाईँ यहाँ कतिजनाहरू बुवा आमाहरू हुनुहुन्छ, नानीको बुवा आमाहरू हुनुहुन्छ, तपाईँको आज यस्तो भएछ कि कसैलाई फकायो भने त मानिहाल्छ, आइहाल्छ भन्ने खालको चाहिँ संसारका मानिसले सोचिरहेको छ। मान्नुपर्छ कि अलिकतिको लागि कुखुरालाई तपाईँले पक्रिनु पऱ्यो भनेदेखि चारो दिन्छ अनि ढोकेर छोड्छ। तपाईँको मकसद, तपाईँको चाहना चाहिँ के हो? कुखुरालाई बचाउनको लागि होइन, कुखुरा थुन्नको लागि होइन। तपाईँले त्यसलाई चाहिँ के गर्छ, पाहुना आइरहेको छ, त्यसलाई काटेर चाहिँ मासु बनाएर चाहिँ खुवाउनु हो। अनि तपाईँले के गर्छ, त्यसलाई चाहिँ फकाउँदैछ, चारो हालिदिएर तपाईँलाई थुन्दै हुनुहुन्छ काट्नको लागि। त्यसैले संसारका मानिसहरूले पनि परमेश्वरको आशिषबाट तपाईँलाई मलाई अलग रहोस् भन्नको लागि चाहिँ विभिन्न आमकोसीहरू लगाएको हुन्छ। ए आज त एक दिन छोड्दैन, आज एक दिन छोडेर भइहाल्छ, सधैँ एक दिन त हो नि, आज त आएको छ भने म भोलितिर पनि आउँदैन भनिदिनुहोस् न, बरु अर्को पाइहाल्छ नि। आमेन। त्यो एकजना नआइकन रोक्छ तपाईँको काम? हजुर, रोक्दैन नि। अर्को आउँछ, झन् राम्रो काम गर्ने आउँछ। आमेन। किन आउँछ? तपाईँले आज्ञा पालन गरेको कारणले। हालेलुया। तर तपाईँले आज्ञा पालन गर्नु भने त्यही मान्छे आउँछ, तर अल्छी आउँछ। बुझ्नुभयो? त्यही मान्छे आउँछ, अल्छी आउँछ। तर तपाईँले आज्ञा पालन गर्नुभयो, इन्कार गरिदिनु भने कि त्यसको सट्टामा अर्को ल्याउँछ, डबल काम गर्ने ल्याइदिनुहुन्छ। हालेलुया, हालेलुया। त्यसकारण हामीले आज्ञा पालन गर्नु एकदमै जरुरी छ। अनि आज्ञा पालन चाहिँ परमेश्वर खुसी पार्छ। आमेन। अनि आज हरेक घर परिवार आशिष नभएको के हो? यति धेरै मेहनत गरेको छ तपाईँ हामीले, यति धेरै दुःख गरेको छ, भरे भातमा के गर्छ, भरे एक पोका दही किन्न पैसा हुँदैन हामी। किन भन्दा कतिवटा आज्ञा पालन हामीले गरेका छैनौँ। नगर भनेको कुरा हामी गरेका छैनौँ। प्रार्थना गर भनेको त प्रार्थना गर्दैनौँ, वचन पढ भनेको वचन पढ्दैनौँ, वचन मनन गर भनेको वचन मनन गर्दैनौँ। अनि तैँले झुट नबोल भनेको हामी बोल्छौँ, तैँले नराम्रो कुरा नहेर भन्छ, हामी हेर्छौँ। हामीले के गर्दैछौँ? आज्ञा पालन पिटिक्कै गरेका छैनौँ। त्यसकारण परमेश्वर के चाहनुहुन्छ? कुनै पनि बलिदानभन्दा, कुनै पनि होइन तपाईँको दशांशभन्दा पनि तपाईँको आज्ञा पालनमा चाहनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँ कतिको आज्ञाकारिता हुन्छ भन्ने हुनुहुन्छ भन्ने कुरा परमेश्वर चाहनुहुन्छ। अनि जो आज्ञाकारी हुन्छ त्यसलाई परमेश्वरले त्यो आशिषमा राख्नुहुन्छ। हालेलुया। अब अर्को चाहिँ आज्ञा पालनले चाहिँ आउने पुस्तालाई पनि प्रभाव पार्छ। प्रस्थानको पुस्तक 20:6 पढ्नु कसैले। आज्ञा पालनले चाहिँ आउने पुस्तालाई पनि प्रभाव पार्छ अथवा आशिष छोड्छ। बाइबलले के भन्छ? यदि जसले परमेश्वरको आज्ञालाई पालन गरेको छ त्यो व्यक्तिले आफू पनि आशिषित हुन्छै हुन्छ। हालेलुया। आउने पुस्तालाई पनि आशिष छोडेर जान्छ। हालेलुया, हालेलुया। तपाईँ यो पुस्ता, तपाईँको पुस्ताले पनि आशिष पाउनुभयो, तर आउने पुस्तालाई पनि तपाईँले के गर्न सक्नुहुँदो रहेछ? आशिष पुर्याउन सक्नुहुन्छ। यसै कारण तपाईँको हातमा छ, तपाईँ कतिको आशिषमा रहने र आउने पुस्तालाई आशिष छोडेर जाने कि नजाने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। र बाइबलले हामीलाई सजिलो उपाय दिएको छ। यदि तपाईँले मैले आज्ञा पालन गरेँ भनेदेखि चाहिँ म पनि आशिषित हुन्छु र आउने पुस्तालाई पनि मैले आशिष छोडेर जान सक्छु। अन्तमा एउटा उदाहरण त मैले अस्ति दिइहालेँ। अब है, हामी यहूदा इस्करियोत जस्तो रिसाहा, यहूदा इस्करियोत जस्तो गनगने, यहूदा इस्करियोत जस्तो अनाज्ञाकारी हामी हुनु हुँदैन। यदि यहूदा इस्करियोत जस्तो रिसा, घमण्डी, अहङ्कारी, गनगने यदि हामी भयौँ भनेदेखि चाहिँ के हुन्छ? न त त्यसले पेटभरि खान पाउँछ, न त त्यसले धन सम्पत्ति नै पाउँछ, न त त्यसको के हुन्छ, जुत्ता नै के हुन्छ, बराबरको हुन्छ, हुँदैन, केही पनि हुँदैन। त्यसले गर्दाखेरि हामी के गर्नु सक्नुपर्छ? अरू 11 जना चेलाहरू जस्तो हुनुपर्छ, आज्ञा पालन गर्ने। आशिष चाहिँ के हुन्छ? आज्ञा पालनद्वारा आउँदछ। आमेन, आमेन। सम्झनाको लागि एउटा पद।
कसैले याद परमेश्वर पिता पुत्र र पवित्र, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, जसले उहाँलाई आज्ञा पालन गर्छ उसको जीवनमा मात्रै आउँछ। हालेलुया। उसको घरमा आउँछ। हालेलुया। अनि बास गर्छ। तर अनाज्ञाकारिताको घरमा कोही पनि आउँदैन, कोही पनि त्यो घरमा बस्न सक्दैन, किनभने त्यो घर शान्तिमा छैन। त्यसले गर्दाखेरि जसले परमेश्वरलाई प्रेम गर्छु भनेको छ, त्यसले उहाँको आज्ञा पालन गर्नु भनेको छ।